सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
केही समय अगाडिदेखि जुम्लामा अनसनरत रहेका डाक्टर गोविन्द के.सी. काठमाडौं आउन तयार। जुम्लामा अनसनरत डाक्टर गोविन्द के.सी. काठमाडौं आउन सहमत हुनुभएको छ। प्रहरी आफ्ना समर्थकमाथि बल प्रयोग गरेपछि डाक्टर केसी आफै काठमाडौं आउन तयार हुनुभएको हो। डाक्टर केसीले विद्यार्थी र समर्थकहरू कुटिएको हेर्न नसक्ने भन्दै आफू काठमाडौं जान तयार रहेको बताउनु भएको उहाँका सहयोगी विशद दाहालले जानकारी दिनुभयो। दाहालले डाक्टर केसीलाई उद्धृत गर्दै भन्नुभएको छ, यस्तो नरसंहार देख्नुभन्दा पहिला बरु म काठमाडौं जान्छु। यद्यपि डाक्टर केसीले सरकारी हेलिकप्टरमा नजाने अडान राख्नुभएको उहाँले बताउनुभयो। अस्पताल परिसरमा प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरी असुल ग्यास एवं गोली प्रहार गरेपछि दर्जनौं विद्यार्थी, चिकित्सक तथा सर्वसाधारण घाइते भएपछि डाक्टर केसीले यस्तो प्रतिक्रिया दिनुभएको डाक्टर दाहालले बताउनुभयो। यस्तै स्वास्थ्य विभागका महानिर्देशक गुणराज लोहनीका अनुसार डाक्टर केसी सरकारी टोलीसँग काठमाडौं आउन तयार हुनुभएको छ।